आर्थिक अभियानको सम्पादकीयमा स्वागत छ। आज हामी आयात प्रतिबन्धमा सरकारी अस्पष्टताका विषयमा चर्चा गर्दैछौँ। विदेशी विनिमय सञ्चितमा चर्को दबाव परेपछि अर्थतन्त्रमा आउन सक्ने सङ्कटबाट जोगिन सरकारले वैशाख 13 देखि 10वटा वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। तर सरकारले तीमध्ये 6वटा वस्तुको आयात खुला गरेको छ। उदारवादी अर्थतन्त्रको नीति लिएको नेपालले आयातमा प्रतिबन्ध खुला गर्नु सकारात्मक कदम हो। अहिलेको बेला आयात प्रतिबन्धको नीतिले कुनै पनि समस्याको दीर्घकालीन समाधान दिँदैन, तर यस्ता नीति र उद्देश्य स्पष्ट हुनुपर्छ। कहिले एउटा र कहिले अर्को गर्ने हो भने समस्यालाई समाधान नगरी बल्झाउँछ। यही सिलसिला अहिले आयात प्रतिबन्ध खुला गरेको कुरासँग जोडिन्छ। सरकारले लिएको लक्ष्य पूरा भयो कि भएन भन्ने यकिन नहुँदै 6 वस्तुको आयात खुला गरेको देखिन्छ। यस्तो निर्णयले आयात प्रतिबन्ध लगाइएका वस्तु साँच्चीकै प्रतिबन्ध लगाउनु पर्ने खालका थिए त भन्ने प्रश्न समेत उब्जिएको छ। सरकारी तथ्याङ्क हेर्दा आयात प्रतिबन्ध लगाउने बेला र अहिलेको अवस्थामा खासै सुधार आएको देखिँदैन। 10 वस्तुमा आयात प्रतिबन्ध लगाउँदा वस्तु तथा सेवा खरिदका लागि विदेशी विनिमय सञ्चित 6.6 महिना पुग्ने थियो। अहिले त्यसमा सामान्य सुधार भएर वस्तु तथा सेवा खरिदका लागि विदेशी विनिमय सञ्चितको अवस्था 6.9 महिनालाई पुग्ने भएको छ। यो भनेको पहिलेको निर्णयलाई फेरबदल गर्नुपर्ने बेला होइन। यस्तो तथ्याङ्कले विदेशी मुद्रा सञ्चितको दबाव उस्तै छ भन्ने देखिन्छ। यसबाट के पुष्टि हुन्छ भने सरकारले अध्ययन नगरी हचुवाका भरमा विलासिताका वस्तु भनेर प्रतिबन्ध लगाएको रहेछ। विलासिताका वस्तुको आयातमा विदेशी मुद्रा खर्च गर्दा भण्डार रित्तिए भोलि अत्यावश्यक वस्तु खरिदका लागि मुलुकसँग विदेशी मुद्रा नहुन सक्छ। त्यसैले विलासी वस्तुको आयातमा प्रतिबन्ध लगाउने प्रचलन धेरै मुलुकमा पाइन्छ। तर कुन वस्तुलाई विलासी मान्ने भन्नेमा चाहिँ विवाद छ। विलासी वस्तु भनी आयात प्रतिबन्ध लगाइएको सुन चाँदी जस्ता वस्तुले अर्थतन्त्रलाई चलायमान बनाउन तथा रोजगारी सृजनामा समेत योगदान दिएको पाइन्छ। सरकारले प्रतिबन्ध लगाएका कैयौं वस्तु त्यस्तै प्रकृतिका छन्। सरकारले प्रतिबन्धको असर कतिको परेको छ भन्ने पूर्ण अध्ययन गरेको पाइँदैन। यही बेला नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रामाथि दबाब कायम रहेको भनी डलर प्रिपेड कार्डमा कडाई गरेको छ। केही कारोबारमा यो कार्ड प्रयोग गर्न नपाइने निर्देशन जारी गरिएको छ। एकातिर तास जस्ता वस्तु आयात गर्न दिने, अर्कातिर प्रिपेड डलर कार्डमा कडाई गर्ने कुराले सरकार अन्यलमा रहेको देखाउँछ। चाडपर्व आउँदै गरेकाले अहिले तास आयातको प्रतिबन्ध हटाउनुले पक्कै पनि सन्देश राम्रो जाँदैन। तास, कुरकुरे, लेज जस्ता खानेकुरा, 32 इन्चभन्दा ठूलो आकारका रङ्गीन टिभी, हिरा, चुरोट तथा सुर्तीजन्य वस्तु र खेलौनाका आयातमा लागेको प्रतिबन्ध पनि हटाइएको छ। तासको खपत कति हुन्छ र प्रतिबन्धले कति काम गरेको छ भन्ने सरकारी अध्ययन भएको पाइँदैन। त्यस्तै कुरकुरे, लेज जस्ता खानेकुराको आयातमा प्रतिबन्ध लागेपछि अवैध बाटो भएर नेपाल भित्रिएको समेत पाइन्छ। नेपालको ठूलो भूभाग भारतसित सिमाना जोडिएको र खुला सिमाना भएका कारण चोर बाटोबाट नेपालमा सामान आउन रोकिएको देखिँदैन। यसरी सामान भित्रिने तथ्यप्रति नीति निर्माताहरू पनि बेखबर छैनन्। यस्तो अवस्थामा ती वस्तुमाथिको प्रतिबन्ध लगाएर सरकारले राजस्व मात्रै गुमाएको देखिन्छ। सरकारको आयात प्रतिबन्ध प्रभावकारी छैन भन्ने कुरा मदिरा आयात खासै नघटेको तथ्याङ्कले नै देखाइरहेको छ। किन उनीहरूले यस्तो हुन सक्ने सम्भावनालाई नदेखी प्रतिबन्ध लगाए? बरु मदिरामा प्रतिबन्ध लगाएपछि चोरी तस्करी बढेको गुनासो छ। आयातमा प्रतिबन्ध लगाएको सरकारले अनुगमनमा भने ध्यान दिएन। सरकारले यसरी औचित्यहीन तरिकाले निर्णय गर्दै जाने हो भने यसले बजारलाई झनै अस्थिर बनाउन सहयोग गर्छ। कुनै पनि विषयमा एउटा निर्णय गरिसकेपछि त्यसको उद्देश्य के हो र त्यो उद्देश्य पूरा भयो वा भएन भन्ने बारे सार्वजनिकीकरण गर्न सक्नुपर्छ। एउटै निर्णयमा फरक दृष्टिकोण राख्ने हो भने त्यसले दण्डहीनता मौलाउन पनि सहयोग गर्छ। त्यसैले सरकारले गर्ने निर्णयमा गहिरो अध्ययन गर्न जति आवश्यक छ त्यति नै इमान्दारी पनि चाहिन्छ। धन्यवाद।